हेलो साथीहरू, आज हामी यो भन्न चाहन्छु कि हामी बिमारी हुन्छौँ र बिमारी हुनुको मेन कारण के रहेछ र कपाल झर्नुको कारण के रहेछ र हाई ब्लड प्रेसर हुनुको कारण के रहेछ र हाम्रो लाइफस्टाइल कस्तो चेन्ज गर्नुपर्ने छ र हिजो आज धेरै बिमारी हुनुहुन्छ, बिमारी पर्छौँ र हामी कस्तो लाइफस्टाइल चेन्ज गर्नुपर्ने छ। साह्रै बिमारी हुनुहुन्छ सबैजना र आफ्नो खानपानमा ध्यान दिनुपर्ने कुराहरू के कस्तो रहेछ र भनेर आज यस जडीबुटी सोल्युसनबाट म बताउन गइरहेको छु तपाईँहरूलाई। यस आफ्नै गाउँघरमा फ्रीमा पाउनुहुन्छ। यस जडीबुटी आफ्नै नेचुरल तरिकाले खाना खानुभयो भने तपाईँको कपाल झर्ने, तपाईँको हाई ब्लड प्रेसर, तपाईँको एनिमिया, रगतको कमी, तपाईँको दाँत दुख्नेको समस्या सबै ठिक हुन्छ साथीहरू। यसको बारेमा आफ्नै घर किचनमै छ र राम्रोसित युज गर्ने जान्नुभयो भने हाम्रो आफ्नै घर किचनमै छ सबै कुराहरू। र तपाईँहरू यसरी फेसबुकतिर, मोबाइलतिर, सब टिकटकतिर बिजी हुनुहुन्छ र तपाईँ के सोध्नुहुन्छ, आफ्नो शरीरको लागि एकचोटि 5-10 मिनटको भिडियो हेर्नु होला र आफ्नो लाइफ स्टाइल, आफ्नो घर परिवार स्वास्थ्य हुनको लागि यो ल्वाङ, आज म यस ल्वाङको बारेमा कुरो गर्दैछु। यो ल्वाङले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ र ल्वाङको यसरी तरकारीहरूमा, अब चियाहरूमा यसरी हालेर पिउनुहुन्छ र चियाले यतिकै यसरी नोक्सान गर्छ, हाम्रो शरीरमा राम्रो गर्दैन र पनि झन् अब ल्वाङ यसरी चियामा हालेर हाम्रो शरीरलाई केही राम्रो फाइदा गर्दैन। त्यही कारण हाम्रो ल्वाङ भनेको एकदम नेचुरल तरिकाले खानुपर्छ र यसरी ल्वाङ बिहान एउटा ल्वाङ र एक गिलास तातो पानी पिउनु भयो भने तपाईँको सबै थरीको रोगले ठिक गर्छ। यो चाहिँ धेरै राम्रो काम गर्छ ल्वाङले। एक ल्वाङले एक नेचुरल ल्वाङ। यो ल्वाङ किन अनि यसरी यो धर्ममा पूजापाठमा पनि युज गर्नुहुन्छ ल्वाङ अथवा सबै कुराहरू के सोध्नुहुन्छ तपाईँहरूले यसको बारेमा। यो ल्वाङ भयो अनि इलायची अनि नरिवल भयो, यो फलफुलहरू भयो, सबै चिज। तर यो अनि यो बर्गर पिज्जाहरू चाहिँ किन पूजापाठमा युज गर्दैन त तपाईँहरूले थाहै छ होला, थाहा छ कि छैन होला। तर यस कारणले उहिलेको मान्छेहरू यसरी एकदम एकदम स्वस्थ हुनुहुन्थ्यो। उहिले पहिले पहिले बुढो बाजेहरू यसरी एकदम 100 वर्षसम्म बाँच्नुहुन्थ्यो र यसरी आनन्द परिवार स्वास्थ्य हुनुहुन्थ्यो र आजकलको समयमा यसरी ट्यामै छैन। र अनि तपाईँ के के सोध्नुहुन्छ यसरी अनि यो ल्वाङको बारेमा के सोध्नुहुन्छ भने बुझ्नु होला। र आज यो ल्वाङको बारेमा भिडियो बनाउँदैछु। तपाईँको दाँत दुख्नेको समस्या र अनि यसरी यो बजारको यसरी केमिकलयुक्त मञ्जनहरू युज गर्नुहुन्छ, दाँत माझ्नुहुन्छ। हामी पहिल्यैदेखि यसरी दाँत माझ्दै आएको छौँ र यसरी दाँत माझ्नुको कारणले हाम्रो बिस्तारै बिस्तारै यो केमिकलयुक्त चिजहरू भित्र गएपछि हाम्रो यसरी क्यान्सर हुन्छ र क्यान्सर हुन्छ थोरै थोरै भित्र जम्दै गर्छ। त्यही कारण मेन कारण नै हाम्रो दाँत माझ्नुको कारण यो मञ्जनहरूले नै हाम्रो शरीरले क्यान्सर बढाउँछ। त्यही कारणले तपाईँ सोध्नु होला। र अनि हामी बिमारी पर्छौँ र बिमारी पर्छ थाहा हुँदैन अब किन। अनि यसरी हामी जिम गर्छौँ र रुमभित्र त्यो एसी, अब एसीभित्र यसरी रुमभित्र यसरी जिम गर्छौँ। यसरी एसीभित्र रुमभित्र यसरी जिम गर्नु हाम्रो कुनै पनि शरीरलाई फाइदा राम्रो हुँदैन। हाम्रो शरीर राम्रो हुन लागि यसरी बाहिर खुल्ला हावा र एकदम ताजा हावामा एक्सर्साइज गर्ने, बस्ने गर्नुपर्छ। र त्यही हाम्रो एकदम घाम ताप्नुपर्छ। घामले हाम्रो शरीरले धेरै राम्रो काम गर्छ। यस्तो फलफुल सब्रसहरू खानुपर्छ यो शरीर राम्रो हुनको लागि। नेचुरल तरिकाले यस्तो खानपिनमा उ गर्नुपर्छ र यस्तो चिया हाम्रो शरीरको लागि कुनै पनि राम्रो होइन। चियाले पनि र तपाईँ यस्तो सोध्नु होला र तातो पानी नुहायो भने हाम्रो छाला कस्तो हुन्छ? हाम्रो छाला एकदम चाउरी हुन्छ नि त। त्यही कारणले यस्तो तेलमा फ्राई गरेको तरेको चिजहरूले हाम्रो शरीरलाई कुनै पनि राम्रो गर्दैन। यो यसको यसरी फ्राई गरेको, यसरी पोलेको चिजहरूले अनि यो भनौँ न अहिलेको समयमा यस्तो केराहरूलाई पनि यसरी पकाएर फ्राई गरेर प्याकेट गरेर यस्तोहरू गरेर राखेर अनि तपाईँले यस्तो खानुहुन्छ। यस्तो चिजले हाम्रो शरीरले केही राम्रो गर्दैन। यस्तो तेलमा फ्राई गरेर खाएको चिजहरूले यसको पौष्टिक तत्त्व नष्ट हुन्छ। त्यसको पौष्टिक त्यो मरेको हुनाले त्यो हामी यस्तो मरेको खाना खाएको भएर यसरी हामी क्यान्सर हुन्छ र यसरी बिमारी पर्छौँ। र यस बिमारीबाट बच्नको लागि हाम्रो ल्वाङ भयो, सुकमेल अनि यस्तो नरिवलहरू, मेवाहरू, यस्तो खाना चिजहरू खानु भने के तपाईँ सोध्नुहुन्छ। अनि तपाईँ यसरी अनि लाखौँ लाखौँ कति खर्च गर्नुहुन्छ डक्टरको गएर। अनि यसको हाम्रो अनि हाम्रो आफ्नै घर किचनमा जाने भने आफ्नो घर किचनमै अब फ्रीमा मिल्छ साथीहरू यो जडीबुटी। र तपाईँहरू खुल्ला हावामा बस्ने र आफ्नो आफ्नो हजुर बुवा बाजेहरूलाई सोध्नु होला र उसले अनि धर्म पूजापाठमा पनि उयो गर्नुहुन्छ यसो। अनि कमेन्ट पनि गरिदिनु होला मन परेमा। यो ल्वाङले हाम्रो शरीरमा कति धेरै फाइदा गर्छ यो ल्वाङले, तपाईँहरू बुझ्नुहुन्छ होला। ल्वाङले एक नम्बरमा तपाईँको यो कपाल झर्ने, कपाल झरेर हैरान हुनुहुन्छ तर थरी थरीको प्रडक्ट्सहरू ल्याएर नुहाउनुहुन्छ, स्याम्पूहरू महँगो महँगो स्याम्पूहरू ल्याएर नुहाउनुहुन्छ र पनि तपाईँको कुनै पनि एक प्रब्लम सल्भ हुँदैन साथीहरू। तपाईँको भित्रको अब रगतको रगतको कमीको कारणले यसो कपाल झर्छ र तपाईँको रगत बाक्लो भयो भने नि अनि तपाईँको रगत बाक्लो भयो भने नि हुन्छ। त्यही भएर हाम्रो रगत एकदम पातलो, सर्कुलेसन एकदम राम्रोसँग सञ्चालन भयो भने एकदम शरीरले धेरै राम्रो काम गर्छ र कपाल पनि लामो हुन्छ। र 3 महिनाभित्रमा तपाईँको कपाल पनि लामो हुन्छ। त्यही कारण हाम्रो रगतको कमीले पनि यो गर्छ। त्यही कारण यो पोटेसियम हुन्छ यसमा, एकदम पोटेसियम अनि हाम्रो तपाईँको दिमागलाई, नर्भस सिस्टमलाई पनि राम्रो काम गर्छ। यसले तपाईँको टेन्सन भयो र अनि टेन्सन भयो भनेर यसरी अनि रक्सीहरू दारू पानीहरू पिउनुहुन्छ र अनि यस्तो दारू पानीहरूले एकदम उ गर्छन्। त्यही भएर हाम्रो नर्भस सिस्टमलाई त्यही कारणले अब राम्रो गर्दैन। यस्तो टेन्सनहरू एकदम हुनुहुन्छ तपाईँहरू भने यस्तो ल्वाङ खानु होला। र यस्तो पूजापाठमा अनि यस्तो दाँत दुख्यो, तपाईँको दाँत धेरै साह्रै नै दुख्यो र भन्ने तपाईँको ल्वाङ खानु होला। ल्वाङले साह्रै नै ठिक गर्छ बजारको औषधिहरूले। अब यसरी राति सुत्ने बेलामा जुन दाँत दुख्छ त्यहाँ त्यही दाँतमा दबाएर सुत्नु होला, 100% ठिक हुन्छ तपाईँको। अनि दाँतमा तपाईँको किरा लाग्यो र अनि दाँत किरा दुख्यो भनेर डक्टर कहाँ जानुपर्ने कुनै पनि छैन साथीहरू। डक्टरले भन्छ कि तपाईँको दाँत किरा लागेको भने जानुपर्छ भनेर। अन्त हाम्रो यो नेचुरल दाँत हो, हाम्रो नेचुरल दाँत निकाल्यो भने तपाईँ कुनै पनि राम्रो हुँदैन साथीहरू। त्यही कारणले यो तपाईँको दाँत दुख्यो, अब सेन्सिटिभिटी चिसो हुन्छ दाँत, केही चिसो पानीहरू पिउनु भयो भने त्यो चिसो हुने, त्यस्तो भयो भने पनि तपाईँको जहाँनिर दाँत दुख्छ त्यहाँनिर एउटा ल्वाङ दबाएर सुत्नु होला राति, ठिक हुन्छ साथीहरू। किरा पनि निकाल्छ। अनि तपाईँको मुटुको समस्या छ, मुटुको समस्या, तपाईँको मुटु समस्या भयो भने तपाईँहरू अब डक्टर कहाँ जानुहुन्छ अनि स्टन्ट डाल्नुपर्छ भने स्टन्ट पाइप हाल्नुपर्छ, सर्जरी अपरेसन गर्नुपर्छ भन्नुहुन्छ र त्यसले केही वर्षको लागि ठिक हुन्छ। र त्यही अनि तपाईँको यो हार्ट ब्लकेज हुन्छ, अनि हार्ट ब्लकेज अनि त्यही भएर अनि केही पाइपहरू हाल्नु। तपाईँ मेन यही खानपानको कारण हो साथीहरू, हाम्रो पेटै हो। जुन खानपान हाम्रो राम्रो खानपान खानुभयो भने यसरी अनि हाम्रो रगत मिल्छ, जे खायो उही त्यस्तै राम्रो हुन्छ। त्यही कारणले यो नेचुरल तरिकाले चाहिँ जडीबुटीबाट गर्न चाहने हो भने हाम्रो किचनमा फ्रीमा पाउँछ साथीहरू। तपाईँ यसरी पाइपहरू क्यान्सरको लागि यसरी पाइपहरू हाल्नुहुन्छ, यसरी सर्जरी अपरेसन मुटुको लागि, अनि तपाईँको हार्ट एट्याकबाट बच्नुहुन्छ, बच्नुको लागि पनि यस ल्वाङले धेरै फाइदा गर्छ साथीहरू। त्यही कारणले तपाईँहरू अब घन्टौँ बेसी मोबाइलतिर उतिर बिजी हुनुहुन्छ र यो 5-10 मिनट भिडियो हेर्नु होला। र तपाईँ अब साह्रै नै मोटाप हुनुहुन्छ र दुब्लोपन गर्नुको लागि बजारको अनेक थरीको ट्याब्लेटहरू लिनुहुन्छ। त्यो ट्याब्लेट हाम्रो शरीरले झन् नर्भस सिस्टम कमजोर गर्छ र त्यही कारणले यो ल्वाङले हाम्रो शरीरले धेरै राम्रो गर्छ, काम गर्छ। तपाईँ मोटाप हुनुहुन्छ भने अब तपाईँ अब क्यान्सरलाई पनि ठिक गर्छ। तपाईँको पेट खराब भयो भने हाम्रो मेन भनेको यही पेट, इन्जिन भनेको यही पेट हो। हाम्रो यही पेट खराब भयो भने अनेक सय सय धेरै 200 थरीको रोग लाग्छ। त्यही कारण हाम्रो पेट राम्रो एकदम बलियो बनाउनुको लागि एकदम राम्रो यस्तो ल्वाङहरू सुमिलाहरू। अनि तपाईँ धेरै मोटाउनुहुन्छ, मोटो हुनुहुन्छ र दुब्लोपन गराउन चाहनुहुन्छ भने मात्र 3 महिनामा तपाईँ दुब्लो बनाउँछ यो ल्वाङले। अनि तपाईँको high blood pressure, low blood pressure पनि एकदम 3 महिनाभित्रमा जसै खतम गरिहाल्छ यो ल्वाङले। ल्वाङमा एकदम अनि ल्वाङले अनि आइरन तपाईँको रगत बढाउँछ अनि रगत पातलो बनाउँछ। जति रातो पातलो भयो तपाईँको पातलो र एकदम भरपुर एकदम रगतले तपाईँको शरीरमा राम्रो पातलो भयो भने यसरी मुटुमा एकदम सर्कुलेसन यसमा पम्प गर्न एकदम धेरै सजिलो हुन्छ। त्यही कारण तपाईँको आँखा कमजोरी भयो भने यो ल्वाङले धेरै राम्रो काम गर्छ। त्यही कारणले यो ल्वाङमा धेरै फाइदा हुन्छ साथीहरू। त्यही कारण यो ल्वाङबाट अनि तपाईँहरू यस्तो अनाज चिजहरू खानु भयो भने यस्तो अनाज चिज जो चिज जस्तो चिज खायो त्यही हाम्रो शरीर बन्छ। त्यही भएर त्यो सप्रसहरू गर्नुपर्छ। यो अलैँची भयो, सुकमिल अनि पानी खानेको पनि एउटा तरिका हुन्छ। हामी थरी थरीको चाहिँ पानी पिउँछौँ र चिसो पानी पिउँछौँ र चिसो पानी पिएर हाम्रो शरीरमा राम्रो गर्दैन साथीहरू। हाम्रो पेट खराब गर्छ चिसो पानीले। त्यही भएर हल्का नर्मल पानी पिउनु होला। धेरै दिनमा धेरै पानी पिउनुपर्छ। हाम्रो शरीरमा धेरै इम्पोर्टेन्ट हाम्रो पानीको छ। त्यही कारण हाम्रो पानी कम भयो भने धेरै बिमारी हुन्छ र रुगा खोकीहरू लाग्छ। अनि घाममा निक्लिनुहुन्न तपाईँहरू। अब घाममा निक्ल्यो भने कालो हुन्छ अरे भन्नु, त्यही कारणले अब एयर कन्डिसनभित्र बस्नुहुन्छ। त्यही कारण बिमारीको धेरै बिमार हुनुको कारण अब जनावरहरू यसरी पानी खुल्ला हावामा जङ्गलमा पानी अब खुल्लो खुल्लो अनि घाममा हिँड्छ। त्यही कारण उनीहरूले केही हार्ट एट्याक हुन्छ र केही रगतको कमी, केही यस्तो मान्छेहरू जस्तो धेरै साह्रै क्यान्सरको रोगहरू लाग्छ तर लाग्दैन नि। त्यही कारण हाम्रो यो लाइफस्टाइल चेन्ज गर्नुपर्छ। अब रुगा खोकी लाग्यो, रुगा खोकी लाग्ने अनि अहिलेको यो कोभिड-19ले धेरै सताइरहेको छ मान्छेलाई। त्यही कारण अब तपाईँहरू रुमभित्रै बस्नुहुन्छ अनि एयर कन्डिसनमा, अनि त्यही कारणले धेरै यसरी तपाईँहरूलाई अनि जनावरहरूलाई यसरी क्यान्सर अनि यस्तो भाइरसहरू रोग लागेको छैन। त्यही कारण हाम्रो आफ्नो शरीरलाई ध्यान गर्नुहोला। र यति भन्दै आजको लागि यो भिडियोलाई मन परेमा सेयर, लाइक, कमेन्टहरू गरिदिनु होला साथीहरू। यति भन्दै आजलाई बाई भन्न चाहन्छु कि सबैसम्म नेपालीहरूसित पुर्याइदिनु होला यो भिडियो भन्न चाहन्छु।